दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। 14 यात्रुको ज्यान जोगाए र हृदयघातका कारणले स्टेजमै ढले वीर चालक चन्द्रबहादुर। सीआईबीको नेतृत्व उमा प्रसाद चतुर्वेदीलाई। ईश्वरी भुजेलको हत्या प्रकरणमा नालीबेली नेपाली बोरोको साबिती बयानले खोल्यो कहाली लाग्दो रहस्य। सर्वोच्च अदालतको बन्दी प्रत्यक्षीकरणले पनि छोड्न मानेन विष्णु पौडेललाई। विष्णु पौडेल 90 दिन हिरासतमा रहने पक्का। पाँच थरमा एउटै ओडामा 60वटा घर पहिरोको जोखिममा। सर्लाहीमा धारिलो हतियार प्रहार गरी हत्या गर्ने अभियुक्त पक्राउ। साउन 1 गतेदेखि भिसा सेवामा अनिवार्य अपोइन्टमेन्ट प्रणाली लागू हुने जिकिर। स्वास्थ्य क्षेत्रमा बालेन सरकारको 100 दिन खोस्रियो पहाड भेटियो के? यामाहाले मनायो 71औं वार्षिक उत्सव, एउटै ओडामा 60वटा घर पहिरोको जोखिममा। नेता विष्णु पौडेललाई गैर कानुनी रूपमा हिरासतमा राखेको भन्दै परेको रिट खारेज। श्रीमती हत्या प्रकरणमा नेपाली बुरो कुमार थापा मगर प्रेमिका पूर्वपक्षका लागि थुनामा। निर्मला पन्त प्रकरणलाई छेडखानी गर्ने पत्रकार खेम भण्डारी कारागार चलान, कति वर्ष होला त जेल? 881 थान भेप र 6 लाख नगदसहित 5 जना पक्राउ। जिम्मेवारी पाउँदा युवाले राम्रो भूमिका निर्वाह गर्न सक्छन् भन्ने उदाहरण हामी हौँ, निशा डाँगीको जिक्र। एमाले सांसद शेर्पाको माग, सगरमाथा आरोहणका लागि रोयल्टी वृद्धि गर्नुपर्छ। 13 स्थानीय तह बाल श्रममुक्त घोषित, 6 औद्योगिक प्रतिष्ठान र 7 उद्यमी सम्मानित। नेपाली बोरोको यस्तो बयान सनसनीपूर्ण। बालेन सरकारको एक पछि अर्को राम्रो काम बर्दियाबाट सुरु भयो लाल पूर्जा वितरणको अभियान। विष्णु पौडेल हिरासतमा गैरकानुनी नभएको जिकिर। विष्णु पौडेल बन्दी प्रत्यक्षीकरणको रिट खारेज, अझै पनि हिरासतमा बस्ने पक्का। र अब बालेन समूहका सुनिल सुधन र सुदीप मध्ये एकजना महामन्त्री बन्दै किन अटेनन् त भूपदेव? नयाँ बालगृह खोल्न अनुमति नदिन मन्त्रीवादीको निर्देशन। यस्तो बन्यो नेपाल म्यानेजमेन्ट एकाउन्टेन्ट संस्था आइम्यानको एन, नेपाल म्यानेजमेन्ट एकाउन्टेन्टको एन प्रारम्भिक ड्राफ्ट। विमानस्थलमा बरामद सुन चाँदीका गरगहना 81 लाख रुपियाँको भएको भनाई। दर्शकवृन्द, अब भने पुरा समाचार। सर्वोच्च अदालतले एमाले उपाध्यक्ष रहेका पूर्व अर्थमन्त्री विष्णु पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले पौडेलको हकमा उनकी श्रीमती दोमायाको रिट खारेज हुने फैसला सुनाएको छ। सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले रिट खारेजीको फैसला भएको जानकारी दिए। पौडेललाई सुर्खेतबाट गत असार 8 गते पक्राउ गरिएको थियो। प्रवक्ता कोइरालाले आदेशको लिखित प्रति आउन केही दिन लाग्ने जानकारी दिएका छन्। पौडेललाई राजनीतिक प्रतिशोधको आधारमा गैर कानुनी थुनामा राखिएको दावीसहित बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको थियो। सर्वोच्चले रिट खारेज गरेपछि विभागलाई सम्पत्ति शुद्धिकरण छानबिन गर्न सहज बनेको छ। पौडेललाई सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ गरी विशेष अदालतबाट थुनामा म्याद दिएर अनुसन्धान भइरहेको छ। विशेष अदालतबाट भने बिहिबार तेस्रो पटक 6 दिनको लागि म्याद थपिएको छ। यसअघि बुधबार सर्वोच्चले पौडेलसँग विवादमा जोडिएको भनिएको व्यापारी दीपक भट्ट लगायतमाथि दायर सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा कागजात झिकाउन आदेश दिएको छ। ती कागजात हेरेपछि फिर्ता लैजाने गरी पेश गर्न आदेश दिएको थियो। उता श्रीमतीको हत्याको आरोपमा पक्राउ परेका नेपाली बुरु भनेर चिनिने कुमार थापा मगर उनकी प्रेमिका प्रतीक्षा आचार्यलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षीका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले बिहिबार उक्त आदेश दिएको छ। सोही उक्त यस्तै आदेश मुद्दाको अन्य प्रतिवादी विक्रम थापा मगर र पूजन थापा छेत्रीलाई भने जनै 1 लाख रुपियाँ धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। प्रहरीको अनुसन्धान अनुसार कुमार थापा मगरले गत जेठ 22 गते आफ्नी 42 वर्षीय श्रीमती ईश्वरी भुजेलको घाँटी रेटेर हत्या गरेको आरोप छ। घटनापछि प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको थियो। अदालतको पछिल्लो आदेशसँगै मुख्य दुई प्रतिवादी अब मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म पूर्वपक्षको लागि थुनामा रहने जिकिर गरिएको छ। कञ्चनपुरमा पत्रकार खेम भण्डारी कारागार चलान भएका छन्। प्रहरीले उनलाई बिहिबार बिहान 7 बजेतिर भीमदत्त नगरपालिका 18बाट पक्राउ गरेको थियो। पुरानो गोली गाली बेइज्जती मुद्दामा अदालतमा फैसला कार्यान्वयन गर्नका लागि पत्रकार भण्डारीलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत कञ्चनपुरले गाली बेइज्जती मुद्दामा भण्डारीलाई 2082 02 01 गते 1 महिना कैद सजाय र 10,000 जरिमानाको फैसला सुनाएको थियो। उच्च अदालत दिपायलको महेन्द्रनगर धनगढी इजलासले 2082 12 22 गते जिल्ला अदालतको फैसला केही उल्टी गर्दै थप 7 दिन कैद र 2100 जरिमाना थप गरिदिएको थियो। जसअनुसार पत्रकार भण्डारीले कुल 1 महिना 7 दिन कैद सजाय र 12,100 जरिमाना तिर्नुपर्नेछ। कञ्चनपुरकी प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीका अनुसार पक्राउपछि पत्रकार भण्डारीलाई जिल्ला अदालत कञ्चनपुरमा पेश गरिएको थियो। अदालतको आदेश तोकिएको सजाय भुक्तान गर्नका लागि अदालतले पत्रकार भण्डारीलाई बिहिबार बेलुकी जिल्ला कारागार चलान गर्न आदेश दिए अनुसार कारागार पठाइएको एसपी गिरीले बताएका छन्।
किरण विष्टले कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा आफूलाई जोडेर भ्रामक समाचार लेखेको भन्दै पत्रकार भण्डारी विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो। किरण कञ्चनपुरको तत्कालीन एसपी तथा एसएसपीबाट रिटायर्ड दिल्लीराज विष्टका छोरा हुन्। पत्रकार विष्टले दायर गरेको मुद्दामा अदालतले पत्रकार भण्डारीलाई दोषी ठहर गर्दै कैद र जरिमानाको फैसला सुनाएको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरेको अवस्थामा भीमदत्त नगरपालिका निम्बुखेडा खोला किनाराको उर्लाबारीमा 2075 4/10 गते शव फेला परेको थियो। पन्तको हत्यारा अझैसम्म पत्ता लागेको छैन भने अहिले फाइल खोलेर पुनः अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। उता 881 थान भेप र 6 लाख रुपियाँ नगदसहित 5 जना पक्राउ परेका छन्। कागेश्वर मनोहरा नगरपालिका 8 जम्बू डाँडा स्थित बागमती करिडोरबाट प्रहरीले उक्त सामानसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा आदेश खड्का, सौजन सिमखडा, चिनिया नागरिक लिउबेट आकाश तामाङ र अर्जुन तामाङ रहेका छन्। RF 07671 नम्बरको गाडीलाई जाँच गर्ने क्रममा शङ्का लागेर लिउबेटको बागडोल स्थित कोठा खानतलासी गरिएको थियो। सो क्रममा भेप र नगद बरामद भएको जनाइएको छ। उता 2079 को निर्वाचनमा निशा डाँगी कान्छी माननीयको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद भइन्। वैकल्पिक शक्तिको रूपमा आएको राजसपाले स्थापना कालदेखि नै सचिवालयमा रहेर काम गरेकी डाँगीलाई समानुपातिक सूचीबाट सांसद बनाउँदा धेरैले आलोचना गरेका थिए। तर डाँगीले 2082 फागुन 21 गतेको निर्वाचनमा झापा क्षेत्र नम्बर 1बाट अत्याधिक मत ल्याएर ठूलो दलको रूपमा गण्यमान्य नेतालाई हराइन्। पत्रकारिता क्षेत्रबाट नेता बनेकी उनी चितवनमा सम्पन्न पार्टीको पहिलो महाधिवेशनमा अत्याधिक मत ल्याएर केन्द्रीय सदस्य विजय भइन्। लगातै भएको पार्टी पदाधिकारी निर्वाचन पनि उनले 737 मत प्राप्त गरेर महिला सहमहामन्त्रीमा विजय भइन्। उनीसँगै प्रतिस्पर्धामा उत्रिएका चर्चित 5 अनुहार पराजित भए। पार्टीको सहमहामन्त्री भएपछि अब उनले पार्टीलाई चलायमान बनाउन र तल्लो तहसम्म विस्तार गर्न लागू पर्ने चुनौती आइलागेको छ। सहमहामन्त्री डाँगी पार्टी सभापति रवि लामिछाने केन्द्रीय कमिटी एक साताभित्रमा विस्तार गर्ने र लगातै पदाधिकारी र सचिवालय टुङ्ग्याउने जाने बताएछन्। सभापतिको यी कामहरू थालिसकेको उनले भनाइराखेकी छन्। सभापति लामिछानेले सचिवालय, पदाधिकारी र केन्द्रीय कमिटी विस्तार गर्दा कसैले पनि अन्याय नगर्ने उनले बताएकी छन्। युवाहरूलाई अवसर दियो भने निस्वार्थ भावले सेवा गर्न सक्छन् भन्ने म्यासेज हाम्रो पार्टीले दिएको छ। महाधिवेशनपछि बल्ल तल्ल पार्टी एक लयले अगाडि बढ्न गइराखेको छ। त्यसैले हामी सबैजना संस्थापन पक्षको भन्नुपर्छ। उनी भन्छन्, पार्टीको पहिलो महाधिवेशन स्वस्थ प्रतिस्पर्धा भयो, पार्टीमा कुनै गुट उपगुट छैन भन्ने साथीहरूको यसको जवाब दिनुहोला, मैले चाहिँ महसुस गरेकी छैन। उनी पदाधिकारी, केन्द्रीय कमिटी र सचिवालय कसलाई राख्ने भन्ने प्रक्रिया सभापतिले सुरु गरिसकेको र अब एक साताभित्र एउटा खाका आउने बताउँछिन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्दा उनले यस्तो बताएकी छन्। बधाई तथा शुभकामना दिने र निर्वाचन सफल रूपमा सम्पन्न भएकोमा कृतज्ञता व्यक्त गर्ने काम भयो। अनुशासन आयोगको लामो समयदेखि कार्यवाहक जिम्मेवारी दिइरहेका थियौँ, त्यसलाई पूर्णता दियौँ। लामो बैठक राखिएन, दुई तीनवटा एजेन्डामा हामीले छलफल गरेर सकायौँ। अरू कुरा धेरै हुन पाएन। नेताहरू आफू आफ्नो काममा खटिनु पर्ने र सदन पनि भएको हिसाबले हामीले छिटो छिटो काम गरेको हो, उनले बताएका छन्। उहाँ केन्द्रीय कमिटी, सचिवालय र पदाधिकारी टुङ्ग्याउने सोचमा हुनुहुन्छ। कसलाई राख्ने भन्ने प्रक्रिया सभापतिज्यूबाट सुरु भइसकेको भन्ने जानकारी आयो। बाँकी कुरा त सभापति स्वयंले निर्णय गर्ने कुरा भयो। उहाँले 10 जना पदाधिकारीसँगै 51 जना केन्द्रीय सदस्य र सचिवालयको टिम पनि विस्तार गर्नुहुन्छ। यी सबै विषयमा उहाँले काम सुरु गरिसक्नु भएको छ। उहाँले सोच विचार गरेर आवश्यक परेको खण्डमा पदाधिकारीसँग छलफल पनि गरेर टुङ्ग्याउनुहुन्छ। छिट्टै नै हाम्रो केन्द्रीय समितिले पूर्णता पाउँछ भन्नेमा आशावादी छु, उनले बताएकी छन्। उता सरकारले बाल श्रम अन्त्य, सुरक्षित कार्यस्थल निर्माण र स्वदेशमै उद्यमशीलता प्रवर्धनको योगदान पुर्याउने स्थानीय तह औद्योगिक प्रतिष्ठान तथा उद्यमीलाई सम्मान गरेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयद्वारा बिहिबार आयोजित बाल श्रममुक्त स्थानीय तह घोषणा तथा सम्मान कार्यक्रममा बाल श्रममुक्त मापदण्ड पूरा गरेको 13 स्थानीय तहलाई बाल श्रममुक्त घोषणा गर्दै सम्मान पत्र प्रदान गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले श्रमको सम्मान, बाल अधिकारको संरक्षण र जिम्मेवारी व्यवसाय राष्ट्र निर्माणको आधार भएको बताए। जब हरेक श्रमिकले आफू सुरक्षित भएको अनुभूति गर्छ, हरेक बालबालिका विद्यालयमा हुन्छन्, रोजगारदाताले कानुनको सम्मान गर्छन् र युवाले आफ्नो भविष्य स्वदेशमै देख्छन्, तब मात्र राष्ट्र बलियो बन्छ, मन्त्री यादवले भनेका छन्। उहाँले बाल श्रम मुक्त घोषणा गरिएका 13 स्थानीय तहको प्रशंसा गर्दै अन्य सबै स्थानीय तहलाई पनि यथाशीघ्र बाल श्रम मुक्त अभियानमा सहभागी हुन आग्रह गर्नुभएको छ। बाल बालिकाको काममा होइन, विद्यालय र खेल मैदानमा हुनुपर्छ। आज 13वटा स्थानीय तहले यो सम्मान प्राप्त गरेका छन्, तर यो संख्या पर्याप्त होइन। सबै स्थानीय तहले यस अभियानलाई अपनाउनुपर्छ। उनले भने, सरकारले बाल श्रम मुक्त स्थानीय तहलाई प्रोत्साहन स्वरूप घोषणा प्रक्रिया अगाडि बढाउँदा 3 लाख रुपियाँ र घोषणा सम्पन्न भएपछि थप 2 लाख रुपियाँ अनुदान उपलब्ध गराउने व्यवस्था गरेको मन्त्रालयले जनाएको छ। यसै कार्यक्रममा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य क्षेत्रमा उत्कृष्ट कार्य गर्ने 6 औद्योगिक प्रतिष्ठानलाई पनि सम्मान गरेको छ।
नेपाली बुरुको छोराको सनसनीपूर्ण बयानले पुलिसलाई अक्कबक्कमा पारेको छ। ईश्वरी भुजेल हत्या प्रकरणमा उनका छोरा जेनिस थापाले अदालतसम्म दिएको बयानले घटनालाई थप गम्भीर र सनसनीपूर्ण बनाएको छ। उनले आफ्ना बाबु कुमार थापा मगर नेपाली बुरुले आवेगमा नभई पूर्व योजना बनाएर आमाको हत्या गरेको दावी गरेका छन्। साथै बुवाको प्रेमिका प्रतीक्षा आचार्य, काका विक्रम थापा मगर र अन्य केही व्यक्तिले पनि हत्या हुन सक्ने परिस्थिति सिर्जना गर्न भूमिका खेलेको आरोप लगाएका छन्। जेनिसाका अनुसार करिब 7-8 महिना अघि उनले आफ्नै कानले बुवा र प्रतीक्षा आचार्यबीच भएको टेलिफोन संवाद सुनेका थिए। उनका अनुसार उक्त कुराकानीमा प्रतीक्षाले पहिला आफ्नो श्रीमतीलाई मार अनि बल्ल म तिम्रो घरमा भित्रिन्छु भनेकी थिइन्। उनले बुवाको फेसबुक मेसेन्जर प्रयोग गर्ने क्रममा कुमार थापा मगर, प्रतीक्षा आचार्य र काका विक्रम थापा मगर सँगै क्लब तथा डिस्कोमा घुमेको फोटो र भिडियो फेला पारेको ती सामग्री आमालाई पठाइदिएको बयान दिएका छन्। यही सम्बन्धलाई लिएर घरमा पटक पटक विवाद हुने गरेको उनको भनाइ छ। जेनिसाका अनुसार बुवाले परस्त्रीसँग सम्बन्ध राख्ने विषयमा आमाले विरोध गरेपछि घरमा नियमित झगडा हुने, कुटपिट गर्ने र मानसिक यातना दिने गरेका थिए। परिवारले पटक पटक सम्झाउँदा पनि व्यवहार नसुध्रिएपछि प्रहरीमा समेत उजुरी गरिएको थियो। उनले आफ्ना काका विक्रम थापा मगरले समेत बुवालाई हत्या गर्न उस्काउने गरेको आरोप लगाएका छन्। बयानका अनुसार विक्रमले एउटा श्रीमती तह लगाउन सक्दैनस्, बुढीको पेटीकोट लगाएर हिँड, कति पैसा माग्छ म खर्च गर्छु भन्दै बारम्बार उस्काउने गरेको बताएका छन्। जेनिसले आमा ईश्वरी भुजेलको वैवाहिक बलात्कारको आरोपमा कुमार विरुद्ध मुद्दा दर्ता गरेपछि सम्बन्ध झन बिग्रिएको बताएकी छन्। धरौटी छुटेपछि कुमारले मुद्दाको रिसमा परिवारलाई कुट्न खोज्नुको साथै कोठा बाहिर ग्यास सिलिन्डर विस्फोट गराएर सबैलाई मार्ने प्रयास गरेको दावी पनि उनले गरेका छन्। त्यसबेला आफन्त र छिमेकीको मध्यस्थकर्तामा घटना सामसुम पारिएको उजुरी नगरिएको उनको भनाइ छ। पछि प्रहरीको संयममा परिवार छुट्टा छुट्टै फ्ल्याटमा बस्न थालेको आमाले सम्बन्ध विच्छेदको मुद्दा समेत दायर गरेको र त्यो मुद्दा अदालतमा विचाराधीन रहेको उनले उल्लेख गरेका छन्। अलग अलग बसेपछि पनि कुमारले घरमा आएर मारिदिन्छु काटिदिन्छु भन्दै धम्की दिने गरेको जेनिसको बयानमा उल्लेख गरिएको छ। हत्या भएको दिन घटनाक्रमबारे उनले अदालतमा विस्तृत बयान दिएका छन्। उनका अनुसार त्यस दिन उनी र आमा सम्बन्ध विच्छेदको मुद्दाको पेशीका लागि काठमाडौँ जिल्ला अदालत गएका थिए। अदालतबाट फर्किसकेपछि उनले आमालाई कार्यालयमा छोडेका थिए। राति घरबाट फोन आएपछि कुमार घरमा आएर भाइलाई खोज्दै धम्की दिएको जानकारी पाएपछि उनले आमालाई खबर गरेका थिए। आमा कार्यालयबाट फर्किन ढिलो भएपछि उनले आफन्तसँग मिलेर खोजी सुरु गरेका थिए। खोजीको क्रममा आमाको मोबाइल फोन गर्दा एक अपरिचित पुरुषले फोन उठाउँदै पैयुटार क्षेत्रमा एक महिला रगताम्य अवस्थामा लडिरहेको जानकारी दिएका थिए। घटनास्थल पुग्दा आमाको घाँटी गहिरो चोट लागेको देखिएको र अस्पताल लैजाँदै गर्दा उनको मृत्यु भएको जेनिसले बताएका छन्। घटनापछि आफूलाई बुवामाथि नै शङ्का लागेको उनले बयानमा उल्लेख गरेका छन्। उनले मामाको छोरीको मोबाइलबाट कुमारलाई फोन गरी आमालाई तपाईँले मार्नुभएको हो भनेर सोद्धा कुमारले फोन बन्द गरेको बताएका छन्। जेनिसका अनुसार पछि प्रहरीले उपलब्ध गराएको सीसीटीभी फुटेज हेर्दा आमालाई घर नजिकै पैयुटार क्षेत्रमा बाटो ढुकी धारिलो चाकु प्रहार गरी हत्या गरेको देखिएको थियो। उनले फुटेजमा देखिएको स्कुटर चालक आफ्नो आमा ईश्वरी भुजेल र आक्रमणकारी आफ्ना बुवा कुमार थापा मगर भएको शनाखत गरेका थिए। उनले प्रतीक्षा आचार्यले कुमारसँगको सम्बन्धलाई निरन्तरता दिएको, विक्रम थापा मगरले त्यसलाई प्रोत्साहन गरेको तथा पूजन थापा छेत्रीले दुवैलाई भेटघाट गराउने सहयोग गर्ने र सम्बन्ध अघि बढाउन भूमिका खेलेको आरोप समेत लगाएका छन्। यी दुवै गतिविधिले हत्या हुन सक्ने वातावरण सिर्जना गरेको भन्दै सम्बन्धित सबैलाई कानुन बमोजिम कारबाही गर्न उनको माग रहेको छ।